नसाको कारणले जुन नर्भ हुन्छ, नर्भको कारणले गर्दा हुने हात झमझमाउने समस्याको बारेमा भन्न जाँदैछु। पहिलो समस्या छ कार्पल टनेल सिन्ड्रोम भन्ने। कार्पल टनेल सिन्ड्रोम भनेको चाहिँ हाम्रो यो रिस्ट भन्ने एरियाको यो यसको भित्रपट्टि हुन्छ, त्यहाँबाट चाहिँ तपाईँको मिडियन नर्भ भन्ने जाने गर्दछ, यसरी हाततिर जाने गर्दछ। यसले चाहिँ यो जुन हातको यो जुन पाल्म एस्पेक्ट छ, यसको यो तिनवटा औँला र यो औँलाको बाहिरपट्टिको भागमा सप्लाई गर्ने गर्दछ। यदि यो कार्पल टनेल यो भित्र भएको टनेल एरियामा चाहिँ प्रब्लम भएर चाहिँ त्यो नर्भलाई यहाँ कम्प्रेस गर्यो भने चाहिँ तपाईँहरूको यो हातहरूमा चाहिँ झमझमाउने समस्याहरू गर्ने गर्दछ। यदि धेरै नै कम्प्रेस भएको छ, लामो समय भएको छ भने यो मासुहरू पनि बिस्तारै सुक्दै जाने त्यस्तो समस्याहरू दिने गर्दछ। अर्को दोस्रो समस्या छ अल्नर नर्भ रिलेटेड। अर्को अल्नर नर्भ भनेको चाहिँ हाम्रो अल्नर नर्भ चाहिँ दुईवटा एरियामा कम्प्रेस हुनसक्छ। एउटा भनेको चाहिँ यहाँनिर एउटा क्युबाइटल टनेल भन्ने हुन्छ, यहाँबाट यसरी गएको हुन्छ। अर्को चाहिँ यहाँनिर एउटा गोइन्स क्यानल भन्नेबाट यहाँ बाहिर निक्लेको हुन्छ। यदि अल्नर नर्भ कम्प्रेस भएको छ भने चाहिँ यो कान्छी औँला र यसको भित्रपट्टिको भागमा झमझमाउने गर्दछ। र यदि यो एरियामा झमझमा छ, दुखेछ भने चाहिँ तपाईँको गोइन्स क्यानलमा प्रब्लम भएको हुनसक्छ अथवा क्युबाइटल टनेलमा प्रब्लम भएको हुनसक्दछ। अर्को नर्भ जुन हातमा सप्लाई गर्ने भनेको चाहिँ रेडियल नर्भ हो। यदि रेडियल नर्भ कुनै पनि लेभलमा कम्प्रेस भएको छ, यो चाहिँ विशेष गरेर यो मिडियन नर्भ र अल्नर नर्भको तुलनामा चाहिँ कम कम्प्रेस हुने गर्दछ। यसले चाहिँ तपाईँको हातको यो बाहिरपट्टिको यो एरियामा चाहिँ झमझमाउने समस्या गर्ने गर्दछ। तर यो हात झमझमाउने समस्या चाहिँ सधैँ यो मिडियन नर्भ, अल्नर नर्भ र रेडियल नर्भ कम्प्रेस भएर मात्रै चाहिँ हुँदैन। यो नर्भको ओरिजिन भनेको चाहिँ घाँटीबाट निक्लिने नर्भहरूबाट चाहिँ यो नर्भहरू बन्ने गर्दछ। यदि तपाईँको समस्या घाँटीमा छ, घाँटीमा तपाईँको डिस्कको कारणले गर्दाखेरि डिस्क सरेर नसा च्यापेको छ अथवा दुईवटा स्पाइनलाई जोड्ने फ्यासेट जोइन्ट भन्ने हुन्छ, फ्यासेट जोइन्टमा प्रब्लम भएर त्यो नर्भलाई छोएको छ भने पनि तपाईँको हात झमझमाउने हुन्छ। यसमा चाहिँ साधारणतया सिङ्गल जुन नर्भमा घाँटीमा छोएको छ त्यही इन्डिभिजुअल नर्भमा चाहिँ तपाईँको एरियामा चाहिँ दुख्ने झमझमाउने हुने गर्दछ। साधारणतया तपाईँको यसलाई चाहिँ हामीले डर्माटोम भन्छौँ। जस्तै घाँटीबाट निक्लिने नर्भलाई चाहिँ हामीले सर्भाइकल नर्भ भन्छौँ। र साधारणतया तपाईँको घाँटीमा कम्प्रेस हुने भनेको C5, C6, C7, C8 र कहिलेकाहीँ T1 पनि कम्प्रेस हुने गर्दछ। यदि घाँटीमा कम्प्रेस भएर हात झमझमाएको छ भने तपाईँलाई घाँटी दुख्ने समस्या पनि हुने सम्भावना एकदमै धेरै हुन्छ। सँगसँगै जुन नर्भ कम्प्रेस भएको छ त्यही एरियामा चाहिँ तपाईँको झमझमाउने गर्दछ। जस्तै C5 एरियामा कम्प्रेस छ भने यो एरियामा झमझमाउने दुख्ने हुन्छ। C6 छ भने यसरी बुढी औँलातिरको औँलामा, C7 छ भने यो माझो औँलाको एरियामा झमझमाउने गर्दछ। C8 छ भने यो कान्छी औँलातिरबाट यहाँसम्म झमझमाउने गर्दछ भने तपाईँको T1 छ भने यतातिर झमझमाउने गर्दछ।